नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 23 गतेदेखि 25 गतेसम्म दक्षिणी छिमेकी देश भारतको भ्रमण गर्ने भएका छन्। मन्त्री परिषदको बैठकले मंगलबार भ्रमण स्वीकृत गरेको छ भने प्रधानमन्त्री ओली स्वयंले संसदमा यसको औपचारिक जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीको भारत भ्रमणको क्रममा यसपटक कुन कुन एजेन्डा उठ्नेछन् अनि भ्रमणको तयारी कस्तो भइरहेको छ, आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर छिमेकी मुलुक भारतको भ्रमणको तयारीमा छन्। ओली शुक्रबार भारत भ्रमणमा जाने कार्ययोजना तय भएको छ। फागुन 3 मा ओलीले कार्यभार सम्हालेसँगै विगतका प्रधानमन्त्री जस्तै भारतको भ्रमणबाट विदेश भ्रमणको सुरुवात गर्छन् वा अन्य राष्ट्रबाट आफ्नो विदेश भ्रमणको सुरुवात गर्छन् भन्ने विषयले खुबै चर्चा पाएको थियो। यो बीचमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको भ्रमण गर्ने चर्चा समेत भयो। अन्तत ओली चैत 23 गतेदेखि भारतको 3 दिने राजकीय भ्रमणको तयारीमा जुटिसकेका छन्। प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारी भइरहँदा भ्रमणको समयमा के कस्ता सम्झौता हुने हुन् भन्ने विषयको चर्चा हुन थालेको छ। ओलीको भ्रमणलाई सबै क्षेत्रले निकै उत्सुकताका साथ हेरिरहेको छ। नेपाल तथा भारतबाट हुने उच्च स्तरीय भ्रमणका बेला के कस्ता सम्झौताले प्राथमिकता पाउने हुन् भन्ने विषयले सधैँ चर्चा पाउने गर्दछ। समकक्षी नरेन्द्र मोदीको नियन्त्रणमा चैत 23 देखि 25 गतेसम्म हुने भ्रमण दुई देशीय प्रगाढ सम्बन्ध बनाउन केन्द्रित हुने जनाएको भए तापनि विगतका प्रधानमन्त्रीहरूको भारत भ्रमणको समयमा कुनै न कुनै रूपमा ठूला सम्झौता हुने गरेको परम्परालाई हेर्दा ओलीको भारत भ्रमणमा कुनै पनि सम्झौता नहोलान् भन्न सकिँदैन। वैदेशिक भ्रमण गर्नु अघि प्रधानमन्त्रीले संसदलाई जानकारी गराउने परम्परा अनुसार मंगलबार संघीय संसदलाई सम्बोधन गर्दै आफ्नो एजेन्डाका बारेमा ओलीले जानकारी दिएका छन्। भारतसँगको मित्रता विस्तार गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी मुलुकहरूसँग शङ्कारहित भरपर्दो मित्रता विकास गर्न चाहेको र सोही अनुरूप आफ्नो भारत भ्रमणको उद्देश्य तय भएको बताएका छन्। आफ्नो भारत भ्रमणबारे संसदलाई जानकारी गराउँदै प्रधानमन्त्री ओलीले विदेश नीतिको प्रस्थान बिन्दु मित्रता भएकोले सम्बन्ध, समानता र हस्तक्षेपका आधारमा भारतसँग मित्रता कायम गर्ने प्रयासमा आफू दृढ रहेको बताएका छन्। आफ्नो भारत भ्रमणलाई राष्ट्रहितमा केन्द्रित गर्न प्रयास गर्ने उनले बताएका छन्।
1950 को सन्धिको सम्बन्धमा पुनर्विचार हुनुपर्छ भन्ने कुरा उच्चारण गर्नु पनि पाप हो कि जस्तो एउटा समय त्यसरी लिने बुझिने गरिन्थ्यो। आज दुई देशका बीचमा औपचारिक ढङ्गले प्रबुद्ध व्यक्तिहरूका समूह, दुवैतिरबाट प्रबुद्ध व्यक्तिहरूको समूह बनेको छ। त्यसले सौहार्दपूर्ण ढङ्गले छलफल गरेको छ धेरै राउन्ड। 1950 को सन्धि लगायतका अनेक विषयहरूमा काफी प्रगति गरेको छ। बिजाउने कुराहरू, असमानताका कुराहरू, असमानता लाग्ने कुराहरू, तिनलाई अबको समय अनुसार कसरी हामी अगाडि बढ्ने भन्ने सम्बन्धमा पुनर्विचार गर्न दुवै पक्ष तयार छन्। यसरी अगाडि जान सकिँदो रहेछ र सकिन्छ, त्यो हाम्रा व्यवहारहरूले, हाम्रा अनुभवले देखाएको छ। यसपल्टको मेरो भ्रमणबाट पनि देश र जनताको अधिकतम हितमा भ्रमणलाई कसरी केन्द्रित गर्न सकिन्छ, कसरी उपलब्धि बनाउन सकिन्छ, उपलब्धिपूर्ण बनाउन सकिन्छ। भारत भ्रमणमा जाँदै गर्दा स्वाभाविक रूपमा नेपाल भारत सम्बन्धलाई कसरी मजबुत बनाउन सकिन्छ, अझ मजबुत बनाउन सकिन्छ, त्यस दिशामा मेरो प्रयास रहनेछ।
भारतसँग जलमार्ग र रेलमार्गबारे छलफल हुने। ओलीले यो पटकको भारत भ्रमणमा कुनै पनि नयाँ सम्झौता नगर्ने बताएका छन्। आफ्नो प्राथमिकता सम्झौताको चाङ लगाउने नभई भएका सम्झौताहरू कार्यान्वयन र आपसी सम्बन्धलाई फलदायी बनाउनेमा केन्द्रित हुने ओलीको भनाइ छ।
नेपालको समृद्धिका लागि भारतसँग कृषिका साथै जलमार्ग र रेलमार्गबारे पनि कुराकानी गर्ने उनले बताएका छन्। ओलीले संसदमा पानी जहाज सञ्चालन गर्ने विषयमा पनि भारतसँग छलफल गरिने बताए। भ्रमणमा जनकपुर जयनगर रेलमार्गको सञ्चालन मोडालिटी, काठमाडौँ वीरगञ्ज विद्युतीय रेलमार्गको निर्माण र गड्डा चौकी खटिका रेलवे लाइन जोड्ने विषयमा छलफल हुनेछ।
यसपल्ट कृषिको अलिकति विस्तारको सन्दर्भमा पनि हामी कुरा गर्नेछौँ। कृषि क्षेत्रमा पारस्परिक सहयोग, अनुभवको आदान प्रदान र हाम्रो कृषि प्रधान देशमा जहाँ 2/3 जनसङ्ख्या कृषिमा आधारित छ, त्यस्तो ठाउँमा कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण र यसलाई अर्ग्यानिक रूपमा कसरी परिणत गर्न सकिन्छ, यता ध्यान दिन जरुरी छ। यस क्षेत्रमा के कति हामी गर्न सक्छौँ? जलमार्ग, अन्त नेपालमा जलमार्ग भनेको सुन्दाखेरि मान्छेहरू छक्क पर्छन्। हामी गङ्गाको बाटोबाट सामान ल्याउन सक्छौँ। यस विषयमा अहिले छलफल प्रारम्भ भएको छ र त्यस छलफललाई अलिक मूर्त रूप दिएर अगाडि बढाउने मैले सोचेको छु। रेलमार्ग, यी यस्ता कुराहरूमा हाम्रो अलिक प्राथमिकता छ।
त्यस्तै ओलीले भूकम्पपछिको पुनर्निर्माणमा भारतले घोषणा गरेको सहयोग कार्यान्वयनलाई पनि भ्रमणमा प्राथमिकताका साथ उठाइने बताए। आतंकवाद लगायतका कतिपय साझा मुद्दाहरू रहेको भन्दै उनले भारतका जायज चासो सम्बोधन गर्न सरकार तयार रहेको संसदलाई जानकारी दिएका छन्।
दुई देशका बीचमा कनेक्टिभिटीलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि निर्माण भएका एकीकृत चेकपोस्टहरू, हुलाकी राजमार्ग, सीमापार रेल परियोजना, यिनीहरूको शीघ्र कार्यान्वयनका लागि दुवैतर्फबाट सहजीकरण गर्ने र भूकम्पपछि पुनर्निर्माणको सम्बन्धमा भारतका सहयोगको हामीले प्रशंसा गरेका छौँ, तर कमीहरू रहेका छन् भने प्रतिबद्धताहरू अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुरामा पनि ती कुराहरूलाई अगाडि बढाउन मेरो ध्यान जानेछ। पुनर्निर्माणका काममा पनि भारतले लिएका पुनर्निर्माणका जिम्माहरू तिनीहरूमा यदि तीव्रता छैन भने तत्सम्बन्धमा तीव्रता दिन पनि ध्यान मैले दिनेछु।
यी लगायतका राष्ट्रहितका एजेन्डाहरूमा ओलीको भ्रमण केन्द्रित हुने बताइएको छ। लामो समयदेखि तयार हुन नसकेको पञ्चेश्वर बहुउद्देशीय परियोजनाको विस्तृत परियोजना प्रतिवेदनको विषयमा पनि छलफल हुनेछ भने व्यापार सहजीकरणका लागि विभिन्न द्विपक्षीय सन्धि सम्झौताको तयार भइरहेको छ। त्यस्तै भ्रमणका बेला प्रधानमन्त्री ओली र समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा स्विच थिचेर वीरगञ्जको रक्सौली स्थित एकीकृत भन्सार चौकी आईसीपी को उद्घाटन कार्यक्रम गर्ने लगायतका कार्यक्रमहरू तय भएका छन्। तर प्रधानमन्त्रीले देशको शिर निहुरिन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्।
यिनै विषयहरूलाई टेवा दिन, हाम्रो छिमेक सम्बन्धलाई अझ सुदृढ गर्न, छिमेक सम्बन्धलाई मित्रताको गीत मात्र होइन, लाभको अलिक राम्रै प्रतिफल पनि लिनुपर्छ सहकार्यका साथ, विकासमा सहकार्यका साथ। यसका निम्ति म भारत भ्रमणमा जाँदैछु। मैले अघि नै भने 23 गतेदेखि 25 गतेसम्म मेरो भारत भ्रमण हुनेछ र एउटा कुरा म भन्छु, देशलाई अप्ठ्यारो पर्ने, देशको शिर निहुरने, देशले लज्जाबोध गर्नुपर्ने, देशलाई नोक्सान पर्ने कुनै काम हुँदैन, गरिँदैन। देशको शिर उठ्ने, देशलाई लाभ हुने काम मात्रै गरिनेछ।
यसअघि प्रधानमन्त्री स्तरीय वार्तामा आर्थिक मुद्दालाई प्राथमिकता दिने दुवै देशको तयारी छ। यो भनिरहँदा विगतमा भएका सहमतिको पालना गर्नु नै भ्रमणको मुख्य उद्देश्य हुनुपर्छ।
संविधान जारी भएकोमा असन्तुष्टि जनाउँदै भारतले नाकाबन्दी गरेपछि ओली नेतृत्वको विगतको सरकारसँग सम्बन्ध चिसिएको थियो। तर समकक्षी मोदीले ओली प्रधानमन्त्री नहुँदै सम्बन्ध सुधारको संकेतमा विदेश मन्त्री सुषमा स्वराजलाई काठमाडौँ पठाएका थिए। तर यसबीचमा भएको पाकिस्तानी प्रधानमन्त्रीको नेपाल भ्रमणले पैदा गरेका शङ्कालाई समेत यो भ्रमणले चिर्न सफल हुनुपर्ने देखिन्छ।
पहिलो पटक प्रधानमन्त्री भएर भारत भ्रमणमा जाँदा ओलीले राखेका अडानको चौतर्फी स्वागत गरिएको थियो। अब त्यही अडान यसपटक रहन्छ वा रहँदैन हेर्न बाँकी छ। यद्यपि प्रधानमन्त्रीले देशहित विपरीतको कुनै पनि सन्धि र सम्झौता नहुने बताएका छन्। हामी थप प्रसङ्गसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ प्रधानमन्त्रीको भारत भ्रमणमा देखिएको आशा र आशंका यस्तो छ।
प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री भइसकेपछि आफ्नो पहिलो राजकीय भ्रमणको लागि भारततर्फ जाँदैछन्। ओलीको भारत भ्रमणको तयारी यतिबेला तीव्र रूपमा चलिरहेको छ। यो पटक पनि प्रधानमन्त्री ओलीले आफूले उठान गर्ने योजनाका बारेमा जानकारी गराएका छन्। उनले नेपाल भारत बीचको सम्बन्ध अझ बढी मजबुत बनाउने र रेलमार्ग र जलमार्गको बारेमा छलफल गर्ने बताएका छन्। सँगसँगै उनले नेपालको शिर झुक्ने गरी कुनै पनि खालका सम्झौता नगर्ने बताएका छन्। उनको भ्रमणमा ऊर्जा सम्बन्धी हुने सम्झौता र छलफलबारे मन्त्रालयका सहसचिव दिनेश कुमार घिमिरे।
सन्धिसँग सम्बद्ध फन्डामेन्टल विषयहरू छन्, तिनीहरूमा उनीहरूको सहमति हुनु पर्यो भन्ने कुरा हामीले गऱ्यौँ। र चौथो कुरो भनेको पावर ट्रेड एग्रिमेन्टको स्पिरिट अनुसार र सार्क इलेक्ट्रिसिटी फ्रेमवर्कको एग्रिमेन्टको स्पिरिट अनुसार क्रस बोर्डर इलेक्ट्रिसिटी ट्रेडको गाइडलाइन जुन भारत सरकारले निकाल्यो त्यो स्पिरिट अनुसार छैन। त्यसमा हाम्रा कमेन्ट्सहरू हामीले उनीहरूलाई पठाइसकेका छौँ। ती कमेन्ट्सहरू इन्कर्पोरेट गरेर सेन्ट्रल इलेक्ट्रिसिटी रेगुलेटरी कमिसनले बनाउने रेगुलेसन चाहिँ फाइनलाइज गरिदिनु पर्यो।
भारतले नेपालमा नाकाबन्दीलाई निरन्तरता दिँदा केपी शर्मा ओली नै प्रधानमन्त्री थिए। उनले भारतले लगाएको अघोषित नाकाबन्दीको चर्को विरोध गर्दै भारतको विरुद्ध कडा आलोचना गरेका थिए। त्यतिबेला भारत र ओली बीचको सम्बन्धमा दरार आएको सबैले अनुमान गरे। तर पछि ओली दोस्रो पटक प्रधानमन्त्री हुनुभन्दा अगाडि ओली र मोदी बीच लगातार फोन वार्ता चलिरह्यो। पछि मोदीले आफ्ना विशेष दूतका रूपमा भारतीय विदेश मन्त्री सुषमा स्वराजलाई नै नेपाल पठाएका थिए। नाकाबन्दीको समयमा केही बिग्रिएको सम्बन्ध पछिल्लो समय सुधार भएको अनुमान प्रष्ट लगाउन सकिन्छ। नाकाबन्दीकै बलमा राष्ट्रवादी नेताको छवि बनाएका ओलीका लागि यो भ्रमण सम्बन्ध सुधारमा मात्रै होइन, दुई देश बीचको विद्यमान सबै खाले समस्याको पोको फुकाउन फलदायी बन्न सक्छ।
नयाँ विकास निर्माणका भन्दा पनि योभन्दा पहिले विकास निर्माणसित सम्झौता भएका इस्युजहरू धेरै ढिलो भएका छन् या सुरु नै भइसकेको अवस्था छैन। त्यसकारणले ती इस्युजहरू पनि उठ्नुपर्छ, ढिलाइ नहोस्, छिटो होस् भन्ने।
विगतमा भएका असमान सन्धिहरू तिनलाई खारेज गर्नुपर्छ। अब नेपालमा जस्तो सिमानाका कुराहरू पनि छन्। यी सिमानाका कुराहरू हिजो जति पनि नेपालका सिमानाहरू दबाइएको थियो भारत पक्षबाट, त्यो फिर्ता गर्नुपर्छ।
कतिपय ती हिजोका असमान हाम्रा चाहिँ अब त्यो समय सापेक्ष नभएका कतिपय कुरा त्यसलाई मिलाउने कुरा त्यो चाहिँ प्रमुख कुरा हो। त्यसबारेमा छलफल हुन्छ होला। अब लिखित रूपमा कुरा नभए पनि धेरै मुलुकको हितमा, मुलुकको पक्षमा चाहिँ धेरै कुराहरू छलफल चाहिँ अगाडि बढ्छ भन्ने हामीलाई विश्वास छ।
प्रधानमन्त्री हुने बित्तिकै सबैभन्दा पहिले भारतको नै भ्रमण गर्ने त नेपालको परम्परा नै भइसकेको छ। अहिलेसम्म नेपालमा जो जो प्रधानमन्त्री भएका छन् उनीहरूले सबैभन्दा पहिले भारतको नै भ्रमण गरेका छन्। ओली पनि आफ्नो पहिलो राजकीय भ्रमणको लागि भारत नै जाँदैछन्। तर उनको भ्रमणको आशा र आशंकाबारे जानकारहरू भन्छन्,
र अहिलेको अवस्थामा उहाँ जाँदाखेरि एउटा सद्भाव भ्रमण हो। त्यो सद्भाव भ्रमणमा नेपालको हक हितलाई हेरिकन उहाँले सन्धि सम्झौताको आवश्यकता पर्छ भने गर्नुपर्छ, दुई देशको सम्बन्धलाई अगाडि बढाउनु।
भारतसँगको वैदेशिक व्यापार घाटा कसरी कम गर्ने र भारतसँग सिमानामा देखिएका सीमा विवादहरूलाई कसरी निवारण गर्ने र भारतको र चीनको समृद्धिलाई नेपालमा सन्तुलित ढङ्गबाट कसरी भित्राउन सकिन्छ भन्ने बारेमा उग्र राष्ट्रवादी चिन्तनबाट होइन, सन्तुलित, समान र स्वाभिमानपूर्ण सम्बन्ध स्थापित गर्नलाई अहिलेका प्रधानमन्त्रीको भारत भ्रमणले पहल गर्नुपर्छ।
विश्वासको वातावरण बनाउनु सबभन्दा बढी जरुरी छ। जति बलियोसँग हामी एकअर्कोमा विश्वासको वातावरण बनाउँछौँ त्यति लाभ हाम्रो दुईटै मुलुकलाई हुन्छ। सबभन्दा मुख्य एजेन्डा त्यसरी बनाउनु पर्छ क्या।
नाकाबन्दीको समयमा भारतको खुलेर आलोचना गरेका ओलीले यो भ्रमणमा नेपालको लागि केही न केही सकारात्मक छलफल गर्नेछन् भन्नेमा आशावादी भएका छन्। सँगसँगै ओलीले पनि पहिलेकै प्रधानमन्त्रीहरूको जस्तै नियति दोहोर्याउने हुन् कि भन्नेमा सशङ्कित समेत छन्। त्यसकारण ओलीले त्यस्ता कुनै पनि सम्झौताहरूमा हस्ताक्षर गर्नु हुँदैन जसले नेपालको स्वाभिमानमा आँच पुर्याउने होस्।
अझै पनि आशंकाहरू पूर्ण रूपले दूर भइसकेको छैन, किनकि भारतले हरेक जसो प्रधानमन्त्रीहरूलाई जे गर्दा हुन्छ त्यही गरी आफ्नो स्वार्थ सिद्ध गरेको विगतको तितो इतिहास हामीमाझ साक्षी छ र यसपटक यो क्रम नदोहोरियोस्, हाम्रो यही कामना। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।